प्रथम त साथी.com लाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।
ल हेर्नुहोस् है हजुरहरू, हेर्नुहोस्, यसरी नै हो लोकल कुखुरा पाल्ने। लोकल कुखुरा पाल्ने आइडिया भनेको यही तरिकाले हो। हामी यसरी नै पाल्छौँ लोकल कुखुरा। लोकल कुखुरा पाल्नुलाई त्यति गाह्रो हुँदैन। तपाईँहरू लोकल कुखुरा खानको लागि एकदमै मन पराउनुहुन्छ भने तपाईँहरूले पनि लोकल कुखुरा पाल्नुहोला। म चाहिँ तपाईँहरूलाई के भन्छु भने लोकल कुखुरा चाहिँ तपाईँहरूको घर छ, सहरमा होस् या अथवा गाउँमा होस्, जता भए पनि लोकल कुखुरा अब व्यवसायी रूपमा गर्नुहुन्छ भने त यही तरिकाले गर्ने हो होइन। व्यवसाय रूपमा योभन्दा अझै राम्रो तरिकाले पनि गर्न सकिन्छ। व्यवसाय रूपमा गर्ने हो भने चाहिँ, यदि व्यवसाय रूपमा नगर्ने हो, आफूलाई खानको लागि मात्र पाल्ने हो भने पनि तपाईँहरूले पाल्दा हुन्छ। तपाईँको घर छ अनि घरको छड छ अथवा घरको छेउमा जग्गा छ, अलिकति खाली ठाउँ छ भने त्यसमा खोर बनाउने, पाँचवटा कुखुरा अट्ने खोर बनाउने, सस्तो खालको बाँसकै खोर बनाए पनि हुन्छ। अनि त्यो खोरमा चाहिँ हरेक महिना पाँचवटा कुखुरा, लोकल कुखुरा हाल्ने। तपाईँले हरेक महिना पाँचवटा हालेर पनि तपाईँलाई आफ्नो लागि खानको लागि राम्रो हुन्छ। आफूले पालेको अनि आफ्नै स्वास्थ्यको लागि राम्रो होइन, स्वस्थ एकदम राम्रो अर्ग्यानिक कुखुरा आफूले हुर्काएर आफूले पालेर खान सकिन्छ। त्यसरी पनि सकिन्छ। यदि व्यावसायिक रूपमा तपाईँहरूले गर्नुहुन्छ भने, कुखुरा पाल्नको लागि व्यवसायिक रूपमा गर्नुहुन्छ भने तपाईँहरूले कम्तीमा पनि लोकल कुखुरा चाहिँ 200 भन्दा कम चाहिँ पाल्नु भएन। 200 जति लोकल कुखुरा पाल्नुभयो भने हरेक महिना 200 लोकल कुखुरा पाल्ने टार्गेट गरेर तपाईँले चारवटा खोर बनाउनु भयो, 4 महिनापछि बिक्री हुन्छ। तपाईँले एउटा खोरमा यो महिना हाल्नुभयो, अर्को खोरमा अर्को महिना हाल्नुहोस्, अनि अर्को खोरमा अर्को महिना हाल्नुहोस्। त्यसरी चारवटा खोर सानो सानो ठिक्कको 200 अथवा 300 खोर अट्ने, 200 अथवा 300 कुखुरा अट्ने खोर बनाएर तपाईँले हरेक महिना हाल्नुभयो भने 4 महिनामा उत्पादन भइसक्छ। अनि 4 महिनामा बिक्री गरिसकेपछि अनि अर्को फेरि त्यो बिक्री भइसकेको ठाउँमा अर्को सानो चल्ला फेरि हाल्ने, अनि फेरि अर्को बिक्री हुन्छ, फेरि सानो चल्ला ल्याएर हालिजाने, सफा गरेर खोर एकदम सफा गरेर हाल्ने। त्यो तरिकाले गर्नुभयो भने एकदमै राम्रो हुन्छ, एकदम मजाले पैसा कमाउन सकिन्छ। 100 कुखुरा हुर्काउनको लागि कम्तीमा पनि 40 देखि 45 हजार अथवा 50 हजारसम्म लाग्छ होइन। त्यो तरिकाले हो। अनि औषधि उपचारहरू त तपाईँको भेटनरीमा पाइगइन्छ औषधिहरू गर्नुलाई, अनि त्यही तरिकाले गर्ने हो। दाना भनेको ब्रोइलरको दाना खुवाउँदा पनि हुन्छ यिनीहरूलाई, ब्रोइलरको दाना सँगै मकैको च्याखलाई मिसाएर खुवाउँदा पनि हुन्छ। अनि यो सँगसँगै तपाईँहरूले अन्डा त हरेक घरमा हरेक मान्छेले होइन नखाने कुरै भएन अन्डा त होइन। अन्डा खानको लागि पनि यो लोकल कुखुरा एकदम राम्रो छ। तपाईँले अन्डाको लागि पनि 5वटा जति हरेक महिना 5वटा जति कुखुरा पाल्नुहोस्। 5वटासम्म कुखुरा अट्ने सानो खोर बनाएर 5वटासम्म पोथी पोथी पाल्नुहोस्। यिनीहरूले अन्डा कम्तीमा पनि 5वटा कुखुराले दिनमा 3वटा चाडा दिन्छ। त्यति दियो भने भइजान्छ। कुनै कुनैले कहिलेकाहीँ चाहिँ 5वटै दिन्छ होइन, नत्र भने 3वटा चाडा चाहिँ दिन्छ। यिनीहरूले कस्तो हुन्छ भने पाले पालो हुन्छ, आज पार्यो भने भोलि पार्दैन लोकल कुखुरा, त्यस्तो हुन्छ, ओथाएर बस्नु दिनु हुँदैन। अनि तपाईँहरू अन्डा तपाईँहरूको बच्चाहरूलाई अन्डा दिनुहुन्छ, तपाईँहरू आफू पनि अन्डा खानुहुन्छ भने पनि म के भन्छु भने तपाईँहरूलाई 5वटा जति राम्रो तरिकाले स्वस्थ तरिकाले राम्रो ठाउँ बनाएर होइन, सफा ठाउँ बनाएर दाना पानीको व्यवस्थापन राम्रो तरिकाले मिलाएर तपाईँले 5वटा जति लोकल कुखुरा पाल्नुभयो भने त्यसबाट अन्डा पनि हुन्छ। 5वटा लोकल कुखुराको पोथी त्यसबाट अन्डा आउँछ। अनि त्यो अन्डा चाहिँ खाँदाखेरि आफ्नै अर्ग्यानिक पनि भयो, स्वस्थ पनि भयो, अनि पैसा पनि परेन, सस्तोमा पनि पाइयो। आफ्नै पोथीले पारेको अन्डा सस्तो हुन्छ, राम्रो पनि हुन्छ। त्यसो गर्नुभयो भने पनि धेरै फाइदा हुन्छ। म तपाईँहरूलाई आफूले जानेको कुरा, आफ्नो अनुभवहरू म यसरी नै जहिले पनि बाँडिरहन्छु। तपाईँहरूले व्यवसाय रूपमा गर्नुहुन्छ भने त अब धेरै पालेर गर्दा भइगयो। अब यदि तपाईँहरू व्यवसाय रूपमा गर्नुहुन्न भने पनि आफ्नै लागि मात्र हो भने पनि 5वटा जति पोथी पाल्नुहोस् अन्डाको लागि, अनि हरेक महिना चाडा 5वटा भाले हाल्नुहोस्। अनि त्यो गरिसकेपछि कस्तो हुन्छ भने आफूलाई चाहिएको कुरा अन्त खोज्नु जानु परेन, बजारमा खोज्नु जानु परेन। तपाईँलाई कुखुरा चाहियो, आफूले पालेको खाँदा भइगयो होइन। पाहुनाहरू आउँदा आफन्त आफ्नो लागि खानको लागि, आफूलाई खानको लागि बाहिर गएर किन्नु परेन। अनि महँगो पर्छ बाहिर, अनि आफ्नो स्वस्थ हुन्छ कि हुँदैन भन्ने कुरा पनि थाहा हुँदैन। त्यही भएको कारणले आफैले उत्पादन गरेर गऱ्यो भने धेरै राम्रो हुन्छ। यसरी नै गर्नुपर्छ। तपाईँहरू जो कोहीले पनि हामी सबैले गऱ्यौँ भने पैसा बच्छ, अलिकति आफूलाई पनि फाइदा हुन्छ। यो गर्दाखेरि यो लोकल कुखुरालाई पाल्नु कुनै गाह्रो पनि छैन, यिनीहरू कुनै फोहोर पनि हुँदैन यिनीहरू होइन, त्यस्तो नराम्रो पनि हुँदैन, पाल्दाखेरि यताउता दुर्गन्ध पनि हुँदैन। त्यही तरिकाले तपाईँहरूले पनि गर्नुभयो भने तपाईँहरूलाई पनि फाइदा हुन्छ। अनि यदि तपाईँहरू व्यवसाय रूपमा कुखुरा पाल्नुहुन्छ भने चाहिँ कस्तो हुन्छ भने, व्यवसाय रूपमा चाहिँ कुखुरा पाल्दाखेरि अलिक धेरै कुरामा ख्याल गर्नुपर्ने हुन्छ। बजारको कुरा, अनि त्यसपछि यसलाई बजार व्यवस्थापनको कुरा, अनि त्यो सँगसँगै हुर्काउने कुरा राम्रो तरिकाले होइन, दाना पानीको कुरा, धेरै कुरा ख्याल गर्नुपर्छ। अनि व्यवसाय रूपमा गरिसकेपछि हामीले पैसा कमाउने तरिकाले गर्नुपर्छ राम्रो तरिकाले। बजार तपाईँले कुखुरा पाल्नुभयो, हजारौँ कुखुरा पाल्नुभयो, पाल्नु ठुलो कुरा भएन, पछि बजारमा बिक्री गर्नु सक्नु भएन भने गाह्रो हुन्छ। तर यो लोकल कुखुरा चाहिँ कस्तो हुन्छ भने, यदि तपाईँहरूले यो महिना बिक्री गर्नु सक्नु भएन भने अर्को महिना पनि बिक्री गर्दा भइगयो, गाह्रो भएन। किन गाह्रो हुँदैन भने यिनीहरू ब्रोइलर जस्तो मर्ने सम्भावना हुँदैन। जति ठुलो हुँदै जान्छ त्यति राम्रो भाले बन्दै जान्छ। हेर्नलाई यस्तो राम्रो भाले बन्दै जान्छ, जति ठुलो हुन्छ उति राम्रो भाले बन्दै जान्छ। त्यही भएर खासै टेन्सन पनि हुँदैन हुन चाहिँ। तर पनि भनेको बेलामा ढ्याप्पै बिक्री गर्न सकिएन भने अनि दाना खुवाउनुको लागि पैसा भएन भने त्यतिखेर गाह्रो हुन्छ। त्यो कुराहरू सबै कुरो ख्याल गरेर जिरो लेभलबाट राम्रो तरिकाले ख्याल गरेर कुखुरा पाल्नुपर्छ। जे कुरामा पनि हामीले हात हालिसकेपछि बजार व्यवस्थापन, पाल्ने हुर्काउने कुरा होइन, औषधि उपचार कुरा, सबै कुरा ख्याल गरेर राम्रो तरिकाले गर्नुपर्छ। गर्दाखेरि एकदम राम्रो हुन्छ। अनि खोरको कुरा गर्ने हो भने खोर त्यति धेरै राम्रो आधुनिक पाराको पनि चाहिने होइन। कुखुरालाई घाम पानीबाट राम्रो तरिकाले छेक्ने अनि जाडोबाट छेक्नको लागि राम्रो तरिकाले गऱ्यो भने अवश्य हुन्छ, राम्रो तरिकाले पैसा कमाउनु सकिन्छ। अनि यदि तपाईँहरू जब होल्डर हुनुहुन्छ, तपाईँको परिवारमा कोही जब गर्दैन भने परिवारले पार्ट टाइम आफूले काम गर्दा पनि हुन्छ, जब गर्ने अनि त्यसपछि बाँकी रहेको समयमा यसरी कुखुरा पालेर हामीले आम्दानी पनि लिन सकिन्छ। अनि कुखुराको चल्लाको सन्दर्भमा चाहिँ कस्तो हुन्छ भने कति कुखुराको चल्लाहरू सस्तोमा पनि पाइन्छ, कति महँगोमा पनि पाइन्छ। तर चल्ला लिँदाखेरि विश्वासिलो मान्छे जो किसान छ, जसले किसानी पेसा गरेर काम गरेर नै चल्ला उत्पादन गरिरहेको छ, उहाँहरूबाट चल्ला लिनुभयो भने राम्रो हुन्छ। अनि त्यसरी लियो भने राम्रो हुन्छ। किनभने अब बिचौलियाबाट, बिचबाट अब अर्काको चल्लाहरू लिएर बिक्री गर्नेहरूबाट चाहिँ लिनुभयो भने फाइदा हुँदैन। तपाईँले सस्तोमा त पाउनुहोला, तर सस्तोमा पाए पनि राम्रो पाइँदैन। विश्वासिलो ठाउँबाट चल्ला लिएर गर्नुहोला, पाल्नुहोला। यदि तपाईँहरू ममा पनि विश्वास लाग्छ अनि राम्रो लाग्छ भने तपाईँले मबाट पनि चल्ला लिन सक्नुहुन्छ। म नेपालको 75 जिल्लामा सप्लाई गर्छु। हप्ता दिन अगाडि नै अर्डर गर्नुपर्छ होइन। त्यसको लागि तपाईँहरूले मलाई फोन गर्नुहोला। राम्रो तरिकाले मजाले गर्नुपर्छ, राम्रो तरिकाले गर्नुपर्छ, गऱ्यो भने हुन्छ। यसरी नै हो कुखुरा पाल्ने, लोकल कुखुरा। अनि अर्को कुरा के भन्छु भने म लोकल कुखुरा खानेहरूलाई महँगो भन्नुहुन्छ, तर यो एकदम राम्रो हुन्छ। लोकल कुखुरा भनेको धेरै राम्रो, स्वस्थ हुन्छ, सफा हुन्छ। ब्रोइलर जस्तो रोगै रोगको भारी हुँदैन, ब्रोइलर जस्तो एन्टिबायोटिक नै एन्टिबायोटिक खुवाएर बचाएको हुँदैन। यिनीहरू भनेको अर्ग्यानिक हो होइन। त्यो अर्ग्यानिक राम्रो, अलिकति महँगो भए पनि तपाईँहरूले खानुभयो भने राम्रो हुन्छ। त्यो भएको कारणले यदि तपाईँहरूलाई नजिक कोही यस्तो फर्महरू छ, लोकल कुखुरा फर्महरू छ भने हामी जुन फर्मबाटै डाइरेक्ट लिएर खानुभयो भने सस्तो पनि पाउनुहुन्छ, अनि सफा, अनि त्यसपछि स्वस्थ पनि पाउनुहुन्छ, सबै कुरो पाउनुहुन्छ। त्यसो गर्नुहोला। ब्रोइलरको भन्दा लोकलको मासु मिठो पनि हुन्छ, अलिकति त महँगो हुन्छ, महँगो त होइन, हामीले 500 रुपियाँ केजी नै दिन्छ भालेहरू फर्मबाट आउँदाखेरि हुन्छ। यो चाहिँ ललितपुर हरिसिद्धिमा छ। तपाईँहरू लोकल कुखुरा पाल्ने सोच्दै हुनुहुन्छ भने, लोकल कुखुरा कसरी पाल्ने भन्ने आइडियाहरू त्यति छैन भने होइन, सबै कुरो आइडिया त ए टु जेड भनेर सकिँदैन, तर पनि तपाईँहरू फुर्सद मिलाएर मसँग भेट्न आउनुभयो भने अथवा म मात्र होइन, तपाईँको एरियामा जो छ कुखुराको फर्म अथवा कुखुरा पाल्नेहरू, उहाँ गएर बुझ्नुभयो भने तपाईँहरूलाई पनि केही आइडिया हुन्छ। अलिकति कुखुरा पालेको मान्छेहरूसँग बुझेर, अनुभवी मान्छेहरूसँग बुझेर काम गर्नुहोला भन्दै म दिपेन्द्र श्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। अर्को कुनै यस्तै भिडियो ल्याउने बाचाको साथमा आजलाई चाहिँ बिदा। हेर्नु होला पोथीहरू अन्डा पार्दैछ, लोकल कुखुराको पोथीहरू सब अन्डा पार्दैछ। भित्र हेर्नु पालै पालो अन्डा पारेर निक्लिन्छ, अनि फेरि अर्को पस्छ, निक्लिन्छ, अर्को पस्छ। यतातिर पनि छ, यतातिर पनि अन्डा पार्दैछ, यतातिर एउटा अन्डा पारिसकेछ। यहाँनिर अन्डा फुटाएर खायो कि के हो? यो गुँड यिनीहरूको लागि अन्डा पार्ने गुँड बनाइदिएको, हेर्नु होला है। यसरी नै हो लोकल कुखुराले चाहिँ अन्डा पार्ने। ला सबै गयो कुखुरा त बाहिर, हेर्नु होला। त्यो माथि माथि बस्छ बस्नेहरू, रातो भाले, त्यो भालेको खुट्टा छैन, डुडे खुट्टा हो, यो डुडे भाले हो। यो सेते पोथी कौडे भाले,